नमस्कार सबैजनालाई, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गत रहेको उपसर्ग र प्रत्ययको बारेमा। नेपालीको परीक्षामा यसबाट पनि प्रश्न सोध्ने भएकाले कक्षा 8, 9, 10, 11 र 12 कक्षामा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, किनभने यो उपसर्ग र प्रत्ययबाट परीक्षामा ग्यारेन्टीका साथ प्रश्न सोध्ने गर्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नेपाली व्याकरण सम्बन्धी अन्य भिडियोहरू हेर्नका लागि भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँबाट हेर्नुहोला र यो भिडियोलाई राम्रोसँग बुझेर अन्त्यसम्म हेर्नुहोला भन्दै अब धेरै ढिला नगरी आउनुहोस्, आजको विषयवस्तुतर्फ लागौँ है त। सुरुमा कुरा गरौँ उपसर्गको बारेमा। यो उपसर्ग भनेको के हो त भन्दाखेरि कुनै पनि मूल शब्दका अगाडि अथवा बायाँतिर जोडिएर नयाँ शब्द बनाउने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। के रहेछ त उपसर्ग भनेको? कुनै पनि मूल शब्द अथवा मुख्य शब्दको अगाडि जोडिएका जति पनि शब्दहरू हुन्छन् त्यो भनेको उपसर्ग हो र यो उपसर्गको कुनै पनि अर्थ हुँदैन। अब कसरी यो उपसर्गको अर्थ हुँदैन भन्दाखेरि अहिले म तपाईहरुलाई एउटा उदाहरण मार्फत बुझाउने छु, नआत्तिनुहोला। अब केही उदाहरणहरू हेरौँ है त। अज्ञान, अ प्लस ज्ञान। अब यो अज्ञान शब्दमा हेर्नुहोस् त, यो शब्दमा मूल शब्द भनेको के हो त भन्दाखेरि ज्ञान हो। उपसर्गमा मूल शब्द भनेको त्यस्तो शब्द हो जसको अर्थ हुन्छ। त्यसैले यो ज्ञानको अर्थ हुन्छ कि हुँदैन त? हुन्छ नि हैन। तर मूल शब्दको अगाडिपट्टि जोडिएको एकाइको कुनै पनि अर्थ हुँदैन। अर्थ नभए पनि त्यसले मूल शब्दसँग जोडिएर नयाँ शब्द बनाउने काम गर्छ। अब यहाँ हेर्नुहोस् त, अ प्लस ज्ञान गर्दा के भयो त? अज्ञान भयो। हाम्रो यो अको कुनै आफ्नो अर्थ छ त? छैन नि हैन। तर ज्ञान शब्दको आफ्नो अर्थ त छ नि। हो, यो ज्ञान के भयो त? मूल शब्द भयो। अनि यो मूल शब्दको अगाडितिर जोडिएर आएको अ चाहिँ के भयो त? उपसर्ग भयो, जसको कुनै पनि आफ्नो अर्थ छैन। यसरी उपसर्गमा मूल शब्दको अर्थ आउने तर त्यसको अगाडिपट्टि जोडिएको एकाइको कुनै पनि अर्थ नआउनेलाई उपसर्ग भनिन्छ। त्यस्तै अर्को उदाहरण हेरौँ, प्रकृति, प्र प्लस कृति। यो प्र भनेको के हो? उपसर्ग हो नि हैन। अब यो प्रको केही अर्थ आउँछ त? आउँदैन नि। तर यो मूल शब्द कृतिको अर्थ के हो त भन्दाखेरि कुनै लेख, पुस्तक, कविता भन्ने बुझिन्छ। यसको अर्थ यसरी आयो हो। यसरी मूल शब्दको अर्थ आउने तर त्यसको अगाडि जोडिएको सर्गको अथवा भनौँ एकाइको कुनै अर्थ नआउने तर त्यसलाई मूल शब्दसँग जोड्दा नयाँ शब्द बन्ने प्रक्रियालाई के भनिँदो रहेछ त? उपसर्ग भन्ने गरिन्छ। अब अर्को शब्द हेरौँ, नमिठो, न प्लस मिठो। सुरुमा मिठो भन्ने शब्द, सुरुमा मिठो भन्ने एउटा अर्थपूर्ण शब्द थियो, तर त्यसको अगाडि यसरी न राख्दा के भयो? नमिठो भन्ने नयाँ शब्द बन्यो। यसरी न भनेको के भयो त? न भनेको उपसर्ग हो। न को कुनै अर्थ छ त? छैन नि हैन। तर यसमा मूल शब्द भनेको मिठो हो, जसको अर्थ रहेको छ। विद्यार्थी भाइबहिनीहरू, समग्र रूपमा उपसर्ग भनेको के हो भने यदि कुनै पनि अर्थ दिने शब्दको अगाडि यसरी अ, आ, प्र, न, आ, प्रति अन्य थुप्रै एकाइहरू जोडिएर नयाँ शब्द बन्छ भने त्यो उपसर्ग हो भनेर हामीले बुझ्नुपर्छ। अनि उपसर्गमा यो उप भन्ने हुन्छ नि, हो त्यो भनेको अगाडितिर भन्ने बुझिन्छ है त। अब कहिलेकाहीँ यसरी हामीलाई केही उपसर्गहरू दिएर नयाँ शब्द बनाउनुहोस् भनेर पनि परीक्षामा सोध्न सक्छ। जस्तै उपसर्गहरू अ, आ, अति, बे, कु, अधि, बी, अनु, दूर, अभि, यसरी उपसर्गहरू दिएर सोध्न सक्छ र यस्तै यस्तै उपसर्गमा अर्थ दिने शब्दहरू जोडेर नयाँ शब्द बनाउन सकिन्छ। जस्तै यहाँ हेरौँ त, अब यो अ उपसर्गमा योग्य जोडेर के बन्यो त? अयोग्य बन्यो। यो अ को कुनै अर्थ छ त? छैन नि। तर योग्यको त आफ्नै अर्थ रहेको छ नि।
योग्य भनेको सक्षम हो। अ उपसर्गबाट अरू नयाँ शब्द पनि बनाउन सकिन्छ, जस्तै अ प्लस चेत अचेत, अ प्लस धर्म अधर्म, अ प्लस बेला अबेला, अ प्लस गतिलो अगतिलो। त्यसैगरी अर्को उपसर्ग रहेको छ आ। आ उपसर्गबाट कसरी नयाँ शब्द बनाउन सकिन्छ भने जस्तै आ प्लस कृति आकृति, आ प्लस चार्य आचार्य, आ प्लस राम आराम, आ प्लस देश आदेश। यसरी आबाट पनि नयाँ शब्दहरू बनाउन सकिन्छ। अब अति उपसर्गको हेरौँ। अति प्लस रिक्त गर्दा अतिरिक्त हुन्छ। त्यसैगरी अति प्लस विस्तार अति विस्तार, अति प्लस इत अतीत, अति प्लस सार अतिसार, प्रति प्लस निधि प्रतिनिधि, प्रति प्लस वाद प्रतिवाद। त्यसैगरी बी उपसर्गको हेरौँ। बी प्लस वाद विवाद, बी प्लस कार विकार। त्यसैगरी बेको हेरौँ। बे प्लस काम बेकाम, बे प्लस खबर बेखबर। त्यसैगरी कुको कु प्लस विचार कुविचार, कु प्लस कर्म कुकर्म। विद्यार्थी भाइ बहिनीहरू, यसरी मूल शब्द जसको अर्थ आउँछ त्यसको अगाडि यसरी अ, आ, अति, प्रति, बी, बे जस्ता सानो एकाइलाई उपसर्ग भनिन्छ र त्यो उपसर्गलाई जोड्दा नयाँ शब्द बन्ने गर्छ। माथि भनेका कुराहरूलाई राम्रोसँग बुझ्नुभयो भने उपसर्गबारे कुनै पनि तपाईहरूलाई समस्या हुने छैन। अब कुरा गरौँ प्रत्ययको बारेमा। के हो त यो प्रत्यय भनेको भन्दाखेरि शब्दका पछाडि जोडिन आई नयाँ शब्द निर्माण गर्ने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। उप भनेको अगाडि रहेछ, प्रत्यय भनेको पछाडि रहेछ भन्ने तपाईहरूले बुझ्नुहोला। अब छोटकरीमा बुझौँ। प्रत्यय भनेको यसरी बुझ्नुहोस् कि जुन अघि हामीले उपसर्ग पढेका थियौँ नि, हो प्रत्यय भनेको ठिक त्यसको उल्टो हुन्छ। कसरी भन्दाखेरि उपसर्गमा पछाडिको जुन मूल शब्द हुन्छ नि, हो त्यसको अर्थ आउँछ, तर प्रत्ययमा चाहिँ अगाडिको शब्दको अर्थ आउने तर पछाडिको नआउने हुन्छ। यो उपसर्ग र प्रत्यय ठिक उल्टो हुन्छन्। प्रत्ययको केही उदाहरणहरू हेरौँ त। जस्तै नेपाली भन्ने एउटा शब्द रहेको छ। अब यो नेपाल प्लस ई गर्दा के भयो त? नेपाली भयो। अघि त्यहाँ मूल शब्दको अगाडितिर जोडिएर आयो भने त्यो उपसर्ग हुन्छ भनेका थियौँ, तर अहिले मूल शब्दको पछाडितिर जोडिएर आयो भने त्यो के हुन्छ त? प्रत्यय हुन्छ। नेपाल प्लस ई गर्दा नेपाली भयो। जस्तै अर्को उदाहरण हेरौँ। विज्ञान प्लस इक वैज्ञानिक। प्रत्ययमा अगाडिको मूल शब्दको अर्थ आउने तर पछाडिको अर्थ चाहिँ नआउने। विज्ञानको अर्थ आउँछ तर यो इक भनेको के हो त? यसको अर्थ केही पनि हुँदैन। विज्ञान प्लस इक मिलेर वैज्ञानिक भयो। त्यसै गरी अर्को शब्द रहेको छ मानव प्लस ता मिलेर मानवता भएको छ। यो मानव शब्दको अर्थ आएको छ तर ता भनेको के हो? यसको कुनै पनि अर्थ छैन। छ त? छैन नि, होइन? हो, यसरी मूल शब्द जसको अर्थ हुन्छ त्यस्ता शब्दको पछाडि जोडिएर आयो भने त्यसलाई प्रत्यय भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, मैले तपाईहरूलाई उपसर्ग र प्रत्ययको बारेमा एकदमै छोटो तरिकाले बुझाउने कोसिस गरेको छु। आशा छ यहाँहरू सबैजनाले राम्रोसँग बुझ्नुभयो होला। अब हामीलाई नेपालीको परीक्षामा प्रश्न आउँदा परीक्षामा कसरी प्रश्न सोध्न सक्छ भने, जस्तै तल दिएका उपसर्ग र प्रत्यय प्रयोग गरी एक एक शब्द बनाउनुहोस् भनेको छ। अब हामीलाई परीक्षामा प्रश्न दुई तरिकाले सोध्न सक्छ। एउटा त यसरी सुरुमा उपसर्ग र प्रत्यय दिएर नयाँ शब्द बनाउनुहोस् भन्छ। अर्को भनेको सुरुमा एउटा सानो अनुच्छेद दिन्छ, त्यसबाट उपसर्ग र प्रत्यय लागेर बनेका शब्द पहिचान गरेर त्यसको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर यसरी प्रश्न सोध्ने गर्छ। परीक्षामा हामीलाई यसरी केही उपसर्ग र प्रत्यय दिएको हुन्छ। जस्तै यहाँ हेरौँ त, हामीलाई यहाँ कस्तो कस्तो उपसर्ग दिएको छ भने अति, बद, अनु। अब यी उपसर्गहरूको प्रयोग गरेर कसरी शब्द बनाउन सकिन्छ भने जस्तै अति प्लस रिक्त अतिरिक्त। अघि हामीले के भनेका थियौँ भने उपसर्गमा पछाडिको मूल शब्द अर्थात् अर्थ आउने शब्दको अगाडि जोडिएर आउने जुन सानो एकाइ हुन्छ नि, हो त्यो उपसर्ग हो। फेरि यहाँ अति भनेको धेरै भन्ने होइन भन्नुहोला, यो अतिले धेरै भन्ने अर्थ दिँदैन। त्यसै गरी अर्को रहेको छ बद प्लस नाम, बदनाम। बदको केही अर्थ आउँछ त? आउँदैन नि, होइन?
तर यो नाम भनेको त अर्थ आउँछ। नाम भन्नाले मान्छेको नाम, ठाउँको नाम भन्ने बुझिन्छ। हो, यसरी नै उपसर्ग जोडेर शब्दको निर्माण गर्न सकिन्छ। अर्को हेरौँ, अनु प्लस मान अनुमान। अब प्रत्ययको हेरौँ त, राष्ट्र प्लस ईय राष्ट्रिय। प्रत्ययलाई अघि हामीले के भनेका थियौँ? अर्थ दिने शब्दको पछाडितिर जोडिएर आउनेलाई प्रत्यय भनिन्छ। यो राष्ट्रको अर्थ आउँछ, तर यो इय भनेको के हो? यसको केही अर्थ आउँछ त? आउँदैन नि, होइन? हो, यसरी मूल शब्द अर्थात् अर्थ खुल्ने शब्दको पछाडितिर जोडिएर आउने शब्दको सानो एकाइलाई प्रत्यय भनिन्छ। अर्को हेरौँ, हात प्लस इआर हतियार, चरित्र प्लस वान चरित्रवान। विद्यार्थी भाइबहिनीहरू, यसरी नै तपाईहरूले परीक्षामा उपसर्ग र प्रत्ययबाट प्रश्न आउँदा भिडियोमा भने अनुसार नै गर्न सक्नुहुनेछ। आशा छ यो भिडियोले धेरै नै मद्दत गर्यो होला। यस्तै भिडियोहरू हेर्नको लागि डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।